अब मलाई भोट हाल्न दिँदैन यसपालि, के गर्नु? भोटर आइडी बनाउन गएको, सकियो अरे भोटर आइडी। हेलो दोस्त, नमस्ते सबैजनालाई, नयाँ दिन नयाँ सुरुवात। आज त के गर्ने होला, कहाँ जाने होला? फ्रेस हुनलाई पनि टाइम लाग्छ, खाना खानु पऱ्यो, बजार घुम्नु पऱ्यो होइन। हेरौँ, बोर लागेको भनौँ कि के भनौँ। अब फ्रेस हुनु पऱ्यो, रेडी हुनु पऱ्यो, बजारतिर जानु पऱ्यो। हल्का काम छ, त्यस्तो विधि खास काम छैन। Let's see, दिन बनाउनलाई त परिहाल्यो, घर बसेर त बोर भइहाल्छ। So I need to go anyhow. म चाहिँ यहाँ यो स्किन केयरमा आएको कि सत्य स्किन केयरमा। मलाई केटीले पत्याएन कि यो दागहरू छ नि यहाँ, दागहरू निकाल्नलाई भनेको, तर एपोइन्टमेन्ट लिएको, तर कति पर्छ भने चाहिँ थाहा छैन। यहाँ रहेछ सर्भिस चार्ज एन्ड चेकअप, यहाँ के के लेखेको छ, यहाँ प्राइस अनुसारको रहेछ होइन। अब हेरौँ, प्राइस मिल्यो भने निक्लिन्छ, नत्र निक्लिँदैन। यो लाइट एन्ड भरतपुर 10, यो हाकिम चोकमा रहेछ कि, हाकिम चोकमा पर्दो रहेछ। हेरौँ अब डक्टरसँग भेटेर के हुन्छ। यो हो नयाँ हाम्रो चितवनको भवन, यो के अरे यसमा मिटिङ सिटिङ हुने भनेछ। अब मेरो दिनचर्या चाहिँ अटोमा गइन्छ। यो चाहिँ मालपोत कार्यालय हो। यो हो अस्तिको आन्दोलनमा, जेनजीको आन्दोलनमा जलाएको जस्तो बनाएको थियो। यो मालपोत कार्यालय भनेको जग्गाहरूको कार्यक्रम हुने क्रियाकलाप मेरो पनि छ के अरे, अब नयाँ बनाउनु पर्ने छ, तर यसपालि बनाउनु मेरो अलि डिजिटल भएको थियो, डिजिटल नभएको पेपर वर्कहरू सबै गरेर ल्याएँ, डिजिटल गराउनु पर्ने भएको छ। त्यही हो है चुनाव मामला। है माओवादी साउदी सूर्य सूर्य सब यहीँ रहेछ कि हो भनेको चुनाव ताति रहेछ। अब मलाई भोट हाल्न दिँदैन यसपालि, के गर्नु? भोटर आइडी बनाउन गएको, सकियो अरे भोटर आइडी बनाउने डेट सकियो अरे। ए कसरी बनाउने अब यहाँ, कसरी हाल्ने मैले? घन्टीमा हालौँ भनेको, जय घन्टी बालेन शाह कि। यस्तै हो जिन्दगी। अब घर आइपुगेँ, गर्नु केही नै छ र। अझै बल्ल त 5 बजेको छ, 5 बजी बजेको छैन, 4:30 भनौँ न। घाम टिल्ल लागिरहेछ। एक्चुली मैले भन्न खोजेको चाहिँ के हो भने, अब मेरो दिनचर्या अटोमा गइरहेको छ नि त। अटोमा जाँदाखेरि यहाँबाट 100 रुपियाँ, उता 100 रुपियाँ, आउँदा आउँदा त्यही जान्छ। तर पार्टनरहरूले मलाई कसैले बाइक किनिदियोस् न हौ, बाइक